असार महिनामा पानी परेर रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै बर। नौडाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बरने न्याहुको बोली, मनै बरने न्याहुको बोली।
साँच्चै नै सुतेकालाई उठाउन सकिन्छ, तर सुत्न खोजेकालाई उठाउन बहुत धेरै साह्रो पर्छ। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र आज वक एन्ड टकको चौथो स्पेसल एपिसोड लिएर म सञ्जय प्रधान उपस्थित भएको छु। आज तपाईँले देख्न सक्नुहुन्छ म भिजेको छु अनि यहाँ असार 15 को यो पर्व चलिरहेको छ। निमबस्तीको यो मुनबिन होमस्टेले पहल गरेर यसरी तपाईँले देख्न सक्नुहुन्छ रमाहट यो हिलोमा हामी यतिखेर असार 15 मनाउँदै गइरहेका छौँ, मनाउँदै आइरहेका छौँ बिहानदेखिको। र अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै गाउँलेको सहभागिता तपाईँले देख्न सक्नुहुन्छ। र आज म तपाईँहरूलाई यो वक एन्ड टकको चौथो स्पेसल एपिसोडमा असार 15 को बारेमा तपाईँलाई केही जानकारी गराउनेछु। अनि आज यो मुनबिन होमस्टेका हाम्रा फार्देन लेप्चाज्यू, उहाँको कुन सोचमा यसरी यो जुन असार 15लाई मनाउने, रोपाइँलाई मनाउने जुन उहाँको योजना छ, यो बारेमा पनि तपाईँलाई हामी बताउनेछौँ। साथसाथै आज यहाँ गाउँबाट आउनुभएका हाम्रा युवाहरूदेखि लिएर गाउँले सम्पूर्ण उहाँहरूसँगको यो छोटो कुराकानी लिएर आज म उपस्थित भइसकेको छु। र तपाईँहरूलाई बताउन चाहन्छु, असार 15 हामीले किन मनाउँछौँ तपाईँहरूलाई थाहै छ। यो एउटा ठुलो यसको इतिहास पनि छ, ठुलो यसको यो विशेषता पनि छ। यो बारेमा तपाईँहरूलाई आज हामी बताउनेछौँ। र विशेष गरी तपाईँहरूलाई बताउनको निम्ति म आज यहाँ उपस्थित छु। र असार 15 भन्ने बित्तिकै असार महिनाको यो 15 गते चाहिँ बर्खाको मध्य महिनाको यो मध्य दिनहरूमा यसरी असार 15 मनाइन्छ। र असार 15मा हामीले दही चिउरा खाने गर्छौँ। र दही चिउरा हामीले भर्खरै मात्र दही चिउरा खाइसक्यौँ। र दही चिउरा किन खान्छौँ भन्ने विशेष त सबैलाई थाहै भए तापनि म तपाईँहरूलाई कुरा राख्न चाहन्छु। यसको इतिहास छ। नेपालमा दही चिउरा कसरी सुरु भयो भन्दाखेरि चाहिँ नेपालमा जब पृथ्वीनारायण शाह सानो थिए त्यस समय गुरु गोरखनाथले उहाँलाई चिउरा र दही ल्याउनुको लागि पठाएछ। दही लिनको लागि दौडिँदै गएर दही लिएर जब पनि पृथ्वीनारायण शाह आए, त्यसपछि गुरु गोरखनाथले चाहिँ उहाँलाई यसरी मुखमा लटपटाएर चाहिँ दही दिएछ। र दही दिँदाखेरि चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ अब त्यो घिन लाग्यो। घिन लागेपछि चाहिँ त्यो खान नसकेर चाहिँ त्यो दही चाहिँ खुट्टामा झरिसकेपछि चाहिँ त्यति बेला गुरु गोरखनाथले चाहिँ उहाँलाई आशिष दिएछ, अब तिमी जुन जुन जग्गामा तिम्रो पाइतालाले टेक्छ, जुन जुन जग्गामा तिमीले टेक्छौ त्यो जग्गामा तिमीले तिम्रो अधिकारमा हुनेछ, त्यो जग्गा तिम्रो हुनेछ भनेर आशिष दिएछ। र त्यति बेला यो कुरा पनि भनेछ कि यदि तिमीले यो दही मैले दिएको जुन मुखबाट उगालेको दही चाहिँ यदि तिमीले खाएको भए तिमीले बोलेको कुराहरू जे पनि सत्य हुने थियो भनेर यो एउटा जनश्रुति रहेको छ। र आजको दिनसम्म पनि जुन यो 2025 वर्ष अघिको कुरा हो यो, र अहिलेसम्म पनि यसरी दही चिउरा खाने प्रचलन छ। र दही चिउराको केवल त्यो एउटा ऐतिहासिक त्यो एउटा जनश्रुति मात्र नभएर अहिलेको सन्दर्भमा हेर्नु हो भने जब पनि यो गर्मीको मौसम छ, काम गरेर लखतरण भएर थाकेर जब पनि हामी केही खान्छौँ भने हामी दही चिउरा खान्छौँ। त्यो दहीले चाहिँ हाम्रो शरीरमा एउटा शीतलता दिन्छ भन्ने एउटा मान्यता पनि छ। साथसाथै यसको विशेषता के छ भन्दाखेरि चाहिँ पहिलाको जुन वर्ष धान रोपेर है उब्रिएको धानहरू अब यो जुन चाहिँ बर्खाको मौसममा यो असारको जुन झरीमा अब हामीले यहाँनिर चुल्हामा खाना बनाउन सक्दैनौँ होइन। अनि त्यो समयमा चाहिँ एउटा के खाने त भन्दाखेरि चाहिँ अब उब्रिएको चामललाई चाहिँ चिउरा बनाएर चाहिँ जब खाँदाखेरि चाहिँ पकाउने जुन चाहिँ झमेला हुँदैन, दाउरा अब यतिखेर बाल्न सक्दैन भन्ने विशेषताहरू भएको कारण चाहिँ दही चिउरा खाने गरिन्छ। र अन्य कुराहरू म आजका जति पनि खेतालो यहाँ देखिरहनु भएको छ, यहाँ बाउसे देखिरहनु भएको छ, यहाँ रोपार देखिरहनु भएको छ, उहाँहरूसँग आज हाम्रो गेस्टहरूसँग उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग आज वक एन्ड टकको यो चौथो स्पेसल असार 15को एपिसोडमा उहाँहरूसँग कुरा गर्नेछौँ। मसँग यतिखेर हुनुहुन्छ मुनबिन होमस्टेका अनर पार्देन लेप्चाज्यू र हेलो वेब 24मा स्वागत गर्न चाहन्छु।
ए नमस्कार नमस्कार।
आजको यो असार 15को जुन रमाहट देख्दा है, यसरी खेल्न पाउँदाखेरि तपाईँले यो मौका दिनुभयो हामीलाई, त्यसको लागि एकदमै धन्यवाद है, thank you so much.
हजुर हजुर हजुर
र आजको यो असार 15 चाहिँ के सोच राखेर तपाईँले यो अर्गनाइज गर्नुभयो बताइदिनुहोस् न।
हजुर। होइन, एक त म पनि सानैदेखि प्रायः बाहिरै बसेको, बाहिरै हुर्केको, बाहिरै पढेको। पहिला चाहिँ यो जग्गा मनै पर्दैन थियो क्या। अन्त बाहिर गएर पढ्नु गएँ, नो डाउट राम्रो पढायो आमा बाउले, राम्रो काम पाएँ होइन। अन्त तर पनि स्यालेरी पनि राम्रो थियो, दुबईहरू गएँ होइन, तपाईँको कलकत्ता पढेँ, बाहिर बाहिर पढेँ। तर मैले त्यहाँ क्या रियलाइज गरेँ भन्दा चाहिँ बेसी स्ट्रेस क्या तपाईँको, त्यहाँ चाहिँ बेसी स्ट्रेस बेसी भएर त्यहाँदेखि अब काम त अभियसली तपाईँको working hours like 17 hours 18 hours working hours होइन, त्यहाँदेखि स्ट्रेस पनि ज्यादा, नो डाउट पैसा पनि थियो, तर पनि मलाई त्यो चाहिँ वर्थ it लागेन इन the long टर्मको लागि चाहिँ। त्यहाँदेखि चाहिँ एउटा सोचाइ आयो कि होइन अब यतै आएर कुछ गर्नुपर्छ भनेर। त्यहाँदेखि यहाँ आएर चाहिँ तपाईँको त्यस्तो आइडिया त थिएन, तर पनि अब जब यो टाइम अनुसार आइडियामा हुँदै गयो बिस्तारै बिस्तारै, त्यहाँदेखि यो हाम्रो यो फार्मस्टेहरू खोल्यो। अन्त एक्सपिरियन्सियल फार्मस्टे मतलब ट्राभल्स भनेर खोल्दाखेरि चाहिँ यो पनि एउटा एक्सपिरियन्सको लागि, अलिकति युथहरूको लागि मेन होइन, अब मेन सानो सानो नानीहरूको लागि चाहिँ हामीले गर्नुपर्छ, यसलाई चाहिँ जिउँदो राख्नुपर्छ भनेर चाहिँ स्टार्ट गरेको मेन चाहिँ। हजुर
यो अहिले हिँड्दाखेरि एकदमै एक प्रकारको मजा आउँदैछ क्या, यो ब्यालेन्स चाहिँदो रहेछ, किनभने हामीले माटोमा यसरी हिँड्नु र यहाँ हिँड्नुमा अहिले यतिखेर क्यामेराम्यान हाम्रो लेलिन दाजु हुनुहुन्छ है, उहाँले जुन प्रकारले ब्यालेन्सले हामीलाई यसरी हाम्रो यो भिडियोलाई, यहाँको घटनाहरूलाई, यहाँको यो जुन चाहिँ फेस्टिभ मुडलाई उहाँले देखाउने जुन चाहिँ प्रयास गर्नुहुँदैछ, it's very tough होइन।
हजुर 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 राइट राइट राइट।
मलाई पनि त्यस्तो लाग्दैछ अहिले एकदमै मजा आयो, नयाँ एक्सपिरियन्स अब है, नयाँ एक्सपिरियन्स।
हजुर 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 हजुर
र यो सबै गर्नुको लागि कति च्यालेन्जेसहरू तपाईँले फेस गर्नु परिरहेको छ? किन भन्दाखेरि अहिले धेरै कम्ती मात्रामा अब यो एग्रिकल्चरलाई छोड्दै गएको छ, त्यस्तो व्यक्तिहरू पाउनु नि साह्रो छ होइन।
हजुर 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 हजुर।
कति च्यालेन्जेसहरू तपाईँले?
सबसे ठुलो च्यालेन्जेस चाहिँ तपाईँको भनौँ भने जस्तै तपाईँको त्यो ह्युमन एनिमल इन्टरफेरेन्स भन्छ, जस्तै कि त सबै मान्छेले जुन फुड क्रप्सहरू पनि छोडिसक्यो, सबै क्यास क्रपपट्टि लागिसक्यो। अन्त फुड क्रप्स रोप्दाखेरि चाहिँ तपाईँको अहिले हाम्रोमा अब बाँदर, त्यहाँदेखि तपाईँको मजुरको प्रब्लम एकदम बेसी धेरै। पहिला त्यो हुँदैन थियो, किनभने सबै रोप्थ्यो, सबै जग्गा छैन थियो, एनिमल्सलाई पनि पुग्थ्यो, हामीलाई पनि पुग्थ्यो। अहिले चाहिँ अब गाउँभरिमा हामी मात्रै रोप्दैछ, अन्त त्यसले गर्दाखेरि एनिमलको एट्याक पनि एकदम धेरै क्या। अब त्यसरी हुँदाखेरि चाहिँ तर पनि अब एउटा कम्युनिटी चाहिँ यत्रो साल बसेर चाहिँ एउटा कम्युनिटी चाहिँ डेभलप गरेको छ। जसरी हामी यहाँ अहिले यत्रो रोप्दैछ, यो कोही पैसामा आएको होइन, यो सब एउटा इन्जोय गर्नु हो, एउटा यो एक्सपिरियन्स गर्नु, एउटा पर्मा सिस्टम पनि भन्छ।
सेलिब्रेसन गर्नुको लागि है, पर्मिसन, राइट राइट राइट।
यहाँ हाम्रो सानो सानो रोप्नेहरू पनि छ, उहाँहरूलाई यसो सघाइदिनु त्यो सिस्टममा हो। हजुर हजुर,
र अहिले तपाईँले एकदमै मलाई त यति बिघ्न म ग्रेटफुल भएँ है, यो अहिलेको जेनेरेसनले यो एक्सपिरियन्स गर्नु पाउनु नै ठुलो कुरो हो है।
राइट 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 राइट।
अनि तपाईँकोमा चाहिँ तपाईँले जसरी एग्रो जुन चाहिँ होमस्टे चलाइरहनु भएको छ होइन, अनि यसमा चाहिँ कस्तो प्रकारले तपाईँले यो जुन चाहिँ मड थेरापीको कुराहरू आयो होइन, यसलाई चाहिँ कस्तो प्रकारले तपाईँले नानीहरूलाई जसरी तपाईँले के अरे जुन सिलेबसभित्र र किताबभित्रको मात्र पढाइ होइन, तर रियल लाइफको जुन चाहिँ एजुकेसन हुन्छ त्यसलाई पनि तपाईँले यो एउटा एजुकेसन दिनुहुँदैछ भनौँ न।
हजुर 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 हजुर, राइट राइट राइट। अब यसमा चाहिँ अलिकति अब कम्प्लिकेटेड कुरा यो चाहिँ, राइट। फर्स्ट अफ अल भनौँ भने अलिकति एजुकेसन सिस्टम चाहिँ अलिकति रङै छ। हुनु त अब मान्छे एजुकेसन भएपछि राम्रो हुन्छ। अन्त त्यसको लागि म सानो इक्जाम्पल दिन्छु। हाम्रोमा यहाँ रिसेन्टली एक महिना पनि भएको छैन, तपाईँको एउटा दिल्लीबाट एउटा नानी आएको थियो, क्लास 10 इक्जाम सकेर चाहिँ उसको बाबाले चाहिँ यहाँ भिजिट मात्रै गरेर आउनुभएको थियो। उसले भिजिट सिजिट गर्दाखेरि चाहिँ उसले भन्नुभयो कि दिल्लीतिर त तपाईँ क्लास 10 सकेपछि पनि नानीमा स्कुलहरूलाई पढाउँदो रहेछ नि त, तपाईँको रिजल्ट नआए पनि उनीहरूलाई एङ्गेज राख्नु लागि। तर उसको बाउले चाहिँ तैँले त्यहाँ त्यो स्कुलमा सिक्नुभन्दा चाहिँ बेसी तैँले यहाँ सिक्छस् भनेर तपाईँको 15-20 डेजको लागि त्यो नानीलाई यहाँ पठाउनु भएको थियो।
दामी दामी। हो।
अन्त त्यो नानीलाई 15 डेजमा हामीले यहाँ उसलाई नेचरसँग कनेक्ट गरायो, माटोसँग कनेक्ट गरायो, त्यहाँदेखि खेतीपातीसँग कनेक्ट गरायो। अन्त मेन तपाईँको सबभन्दा ठुलो कुरा त एउटा कम्युनिटी, एउटा बन्ड बनाउनु, जस्तै फरेन उयो तपाईँको ठुलो पनाहरू हुन्छ नि, अब त्यो एउटा डिसिप्लिन सिकायो उसलाई, लाइफ चाहिँ के हो त्यसरी अब नानीहरूलाई त्यसरी सिकायो।
राइट राइट राइट।
अन्त अहिले युथहरूलाई पनि अब त्यो मेसेजको लागि पनि यो गरेको।
हजुर।
हजुर,
जस्तो अब अहिलेको युथहरूलाई हामीले हेर्नै हो भने अब हामी पनि टमाटर कहाँ पाउँछ त है, धान कहाँ पाउँछ त भन्दाखेरि चाहिँ दोकानमा भने जस्तो नि है।
राइट राइट राइट। हजुर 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 हजुर
अब तर त्यो उब्जनी हुनुको लागि, उत्पादक हुनुको लागि कति खटाइ, कस्तो टाइपको सिस्टमले हुँदो रहेछ भन्ने अहिले धेरै त्यस्तो हामीले देख्नु नै छोडिसक्यो नि त है।
हजुर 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 हजुर, राइट
त्यसको लागि पनि यो एकदमै फ्रुटफुल यो है, यो असार 15 को यो अवसरमा तपाईँले
राइट राइट राइट। मैले तपाईँको यहाँ त्यस्तो प्रायः गेस्टहरू यहाँ ल्याउनुहुन्छ नानीहरूलाई देखाउनु क्या। अहिलेको नानीहरूले सोच्छ कि अब फोनमा बिजी होइन, तपाईँको उनीहरूले सोच्छ त्यो फोनमै त्यो सबै लाइफ छ। त्यो नानीहरूले पनि सोच्दो रहेछ कि यो धान यो सब्जी सबै त्यो मेसिन फ्याक्ट्रीबाट निस्किन्छ भनेर क्या। तर यसमा कति दुःख छ, तर किन यसरी मजा गरेर सबैजनाले, मजा पनि त छ त्यसमा, एउटा कम्युनिटीको जुन एउटा छ त्यो मजा पनि त छ।
तर यहाँ अहिले देख्न सक्नुहुन्छ मजा छ, कम्युनिटी एउटा इन्भल्भमेन्ट, कम्युनिकेसन है,
हजुर हजुर, it's not just दुःख, सुख पनि छ गऱ्यो भने अर्ग्यानिक खानु पाउँछ।
सुख। Right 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 right. अहिले तपाईँले देख्न सक्नुहुन्छ
Thank you, thank you, bye bye bye.
यो एउटा गाउँको विशेषता हो। अहिले हामीले तपाईँले देख्न सक्नुहुन्छ होइन, उहाँहरूले यति बेग्लै इन्जोय गरिरहनु भएको छ।
ल त ओके ओके।
सायद यो हामीले पैसा तिरेर पनि हामीले यो मजा हामीले पाउँदैनौँ है।
हजुर हजुर हजुर, right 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 right.
जुन गाउँको यो मजा सँगसँगै एउटा माया छ क्या त, माया छ। अनि हाम्रो एकअर्कामा त्यो आदान प्रदान, हामी कति खुलिएको मान्छे हौँ नेपाली जाति होइन, हामी मानव जाति नै कति खुल्ला हुनु जरुरी छ भन्ने कुरा क्या त।
हजुर हजुर, राइट। हजुर हजुर,
आज हामीले भविष्यको नचिन्ता छ है, अब के बन्ने के गर्ने भन्ने जुन चाहिँ एउटा प्रेसर छ नि, त्यो प्रेसरदेखि टाढो अहिले आएर हामीले यो इन्जोय गरिरहेको छ होइन।
राइट। हजुर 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 हजुर,
यो असार 15 को अवसरमा यो कुराहरू तपाईँहरूलाई हामीले राख्ने प्रयास गरिरहेको छौँ। र मलाई चाहिँ जहाँसम्म लाग्छ फार्देन लेप्चाज्यूले जुन एउटा च्यालेन्ज लिएर आउनुभएको छ, म इन्सपायर हुन्छु। फार्देन लेप्चाज्यू जब पढिसकेपछि हामीले जहिले पनि एसीभित्र बस्छु म है, पैसा कमाउँछु, मान्छेले देख्दा वाह ऊ त कस्तो ठुलो अफिसमा काम गर्दैछ भन्ने त्यो एउटा लोभ र लालचमा हामी त्यो एजुकेसनलाई जति प्रेसर लिएर हामीले काम गरिरहेको छौँ, तर भित्रबाट कति खोक्रो भइरहेको हुन्छ, के बितिरहेको हुन्छ त्यो हामीले चाहिँ देखाउनु छ क्या त समाजलाई।
राइट। हजुर हजुर हजुर, राइट। हजुर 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 हजुर, हो,
त्यो कारणले नै हामी त्यो देखावटीमा गइरहेको छौँ, लाइफस्टाइल देखावटी भयो।
हजुर, राइट।
तर तपाईँले जुन चाहिँ च्यालेन्ज गरेर अहिले निमबस्तीको यो जग्गामा अहिले हामीले हिँड्दै आउँदाखेरि है एउटा एक प्रकारको गाडी पनि आउन सक्दैन, तर विभिन्न जग्गाबाट गेस्टहरू आएर है तपाईँले आफ्नै गाउँमा जुन चाहिँ माया गर्नुभयो, आफ्नै गाउँमा आफ्नै ठाउँमा पनि केही गर्यो भन्ने छ भन्ने तपाईँले जुन चाहिँ एउटा उदाहरण दिनुभयो, यो एउटा समाजको लागि एकदमै ठुलो उदाहरण छ।
आउँदै तपाईँलाई कस्तो दुःख भयो है? हजुर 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 हजुर
Thank you so much.
हजुर हजुर
त्यसको लागि तपाईँको आत्मबल नघटोस् है, तपाईँले एकदमै गर्दै जानुहोस्।
हजुर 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 हजुर,
यस्तो ठुलो इभेन्ट र यस्तो मजाको इभेन्ट तपाईँले क्रिएट गरिरहनु भएको छ। पक्कै पनि हामी हजुरहरूलाई बताउन पनि चाहन्छौँ उहाँको आउँदो दिनको जुन प्लानिङहरू छ पक्कै पनि सफल होस् भन्ने चाहन्छौँ। र उहाँको जुन मुनबिन होमस्टेमा आउनुभएका गेस्ट छ उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। Thank you so much यो समयको लागि।
हुन्छ, thank you so much तपाईँहरूमा आइदिनु भयो।
दर्शकवृन्द, हामीले खालि यहाँ तपाईँहरूलाई देखाउनुको लागि मात्रै रोपेको होइन, तपाईँले यो जति पनि देख्नुहुँदैछ यो साँच्चै नै हामीले रोपेको हो। र हामीसँग एकजना गेस्ट हुनुहुन्छ र उहाँले पनि साँच्चै नै आज रोप्नु हुँदैछ है। र तपाईँको शुभ नाम बताइदिनुहोस् न।
ए, मेरो नाम चाहिँ अवन्तिका थापा। म
तपाईँको सायद फर्स्ट टाइम होला है?
हजुर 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 हजुर
फर्स्ट टाइम, किनभने यसो रोप्दाखेरि नै चाल पाउँदैछ, म चाहिँ धेरै एक्सपिरियन्स मान्छे।
हजुर हजुर अझै है।
तपाईँ कहाँदेखि आउनुभएको?
मेरो घर चाहिँ सुकिया पोखरी।
सुकिया पोखरी।
हजुर हजुर।
भनेपछि तपाईँले आजभन्दा पहिला कहिले पनि यसरी रोप्नु भएको थिएन?
फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु हजुर।
कस्तो लागिरहेछ?
एकदमै कस्तो भन्नु, कति दुःख पनि लाग्छ द्याट यो यति रेयर प्र्याक्टिस भएर जाँदैछ हो, तर खुसी पनि लागिरहेको छ, एटलिस्ट मैले यो चान्स पाएँ बिफोर it dies out जस्तो पनि लाग्छ है।
हजुर हजुर। पढ्नु भन्दा यो रोप्नु सजिलो रहेछ कि पढ्नु सजिलो रहेछ?
पढाइ गर्नु त अति नै सजिलो लाग्छ, अहिलेसम्म पढि नै रहेको छु त्यही कारण।
पढ्नु सजिलो।
हजुर हजुर।
ओके, भनेपछि तपाईँलाई यो रोपिसकेपछि यो रोप्दै गर्दाखेरि जुन असार 15 को यो माहौल तपाईँले देख्नुभयो, सायद त्यो पहिला काहीँ न काहीँ देख्नु भएको होला, अनुभव त गर्नुभएको छ आफ्नो गाउँमा, गर्नुभएको थिएन है?
In fact this is the first time हजुर। फोटोज भिडियोज हेरेर फेसिनेट चाहिँ धेरै भएको।
हजुर, के भन्न चाहनुहुन्छ अरू तपाईँ जस्तो जो चाहिँ अब यसरी कहिले पनि रियल लाइफमा यसरी रोपेको छैन होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, It's worth it है। एकपल्ट आएर आफ्नो माटोमा हात र खुट्टा हालेर हेर्दाखेरि अलिकति इमोसनली आफ्नो ठाउँको लागि फिल गर्नु सक्ने रहेछ जस्तो लाग्यो।
ओके,
हुन त यो क्रम इमोसनली फिल गर्ने क्रम चाहिँ मेरो पढाइले गर्दा नै पनि भयो कि, किनभने म कन्जर्भेसनमा काम गर्छु है, तर अझै बेसी जोड्नु सक्दो रहेछ आफ्नो ठाउँसँग है, माया लाग्दो रहेछ जस्तो लाग्छ।
ज्यू। Hi Ricky, how are you?
Hi, I'm good. How are you?
I'm good. So, how is your feeling?
Yeah, it feels very nice to be back in the place where we are supposed to be in a time like this where we are losing connect with the home soil and the roots. This a very connecting feeling over here which you get.
Is it your first time?
Yeah, it is my first time. I also hail from a Himalayan state up north, but then yeah, people in our villages also do this. But slowly and slowly we are losing the essence of it somehow, I guess, due to commercialization and all that stuff.
Right.
But it's really nice to see the whole of the gang, the village people around here coming in a community and doing it all together.
Yeah.
It feels like a connected, well-knitted family.
Okay, where are you from?
I'm from Uttarakhand.
Uttarakhand. Is it your first time in Gorubathan?
Yeah, it is my first time in Gorubathan.
Okay.
Yeah.
So what kind of message you want to give to all the people?
Yeah, I guess these days everybody is so busy in their own personal lives, trying to find means to fulfill their own ambitions and desires. And sometimes we need to take a break from that and come back to the home soil, get connected over there. This really feels nice. So I would expect everybody to get some time out of their busy lives and come back on such occasions and have a nice time. That would be it.
Thank you, Ricky, for this time.
Same here.
र दर्शकवृन्द, अहिले हामी रिकीज्यूसँग पनि बात गऱ्यौँ र यो वक एन्ड टकमा हामीले यो किन आज असार 15 को यो एपिसोड लिएर आएका छौँ भन्दाखेरि चाहिँ एकदमै हाम्रो लागि नौलो, मेरो लागि पनि नौलो। आजभन्दा 15-20 वर्ष अगाडि हामीले आफ्नो जमिनमा रोपेका थियौँ, अहिले त हामी यो एक्सपिरियन्स गर्न पाउँदैनौँ। यसरी तपाईँ यो झारखण्ड भयो, बाहिर बाहिरबाट पनि यसरी अतिथिहरू आएर होइन नानीहरूलाई यसरी पठाएर यो अनुभवको लागि पनि उहाँहरूले गरिरहनु भएको छ। तर हाम्रो यो एउटा पर्व हो जुन हामीले यो तपाईँले धान देख्न सक्नुहुन्छ, भविष्यलाई सम्झेर यो हरेक धानलाई रोपिने गर्छ ताकि यो रोपिसकेपछि भविष्यमा यसले धान दिन्छ, चामल दिन्छ, जसको स्वाद चाहिँ हामीले भन्न सक्दैनौँ, हामीले होइन वर्णन गर्न सक्दैनौँ। त्यो एउटा अर्ग्यानिक खाना हामीले खान्छौँ र हाम्रो यो भविष्यलाई सम्झेर यसरी सबैले तपाईँले रोपारहरू यतिखेर देख्न सक्नुहुन्छ है। यो एकदमै रमाइलो छन् र हामी तपाईँसँग अझ अन्य हाम्रा रोपारहरूसँग पनि कुराकानी गर्नेछौँ। र बात गर्ने क्रममा हाम्रो गाउँकी आमा हुनुहुन्छ। हरियो डाँडामाथि हलो जोत्ने साथी, यो थाहा छ तपाईँलाई गीत?
त्यति साह्रो थाहा छैन, पहिला त गएकै हो।
त्यति पहिला गाउनुभएको है। पहिलाको र अहिलेकोमा के भिन्नता पाउनुहुन्छ? पहिला कसरी यसरी खेतमा रोपाइँ रोप्नुहुन्थ्यो होइन, असार 15 कसरी मनाउनुहुन्थ्यो पहिला?
असार 15 उहिले त अब अगाडि त धेरै रमाइलो हुन्थ्यो नि भाइ, अब अहिले त रोपाइँहरू गर्नु छोडिसके होइन। पहिलाबाट त अब जहीँ तहीँ महिना दिनसम्म रोपाइँ रोपाइँ भएर जान्थ्यो। अब 5-6 हल त गोरु हुन्थ्यो। अहिले त्यत्रो त्यत्रो खेत रोप्नु छोडिहाले हो। अहिले त एउटा रमाइलोले गर्दाखेरि चाहिँ अब अलिअलि गर्छन् होइन, र पनि हामीलाई त अब खुसी नै लाग्छ, रमाइलो लाग्छ। पहिला अब खेती गरिराख्ने मान्छेलाई त उयो हुन्छ नि त, रहरै हुन्छ। अन्त अहिले अब धेरै छोड्दैछन् र पनि गरिन्छ।
अनि अहिलेको समयमा तपाईँले देख्नुहुन्छ नि होइन, पहिलाको र अहिलेकोमा त धेरै भिन्नता भयो नि त है।
हजुर, धेरै भिन्नता छ नि भाइ।
गाउँले अब गाउँको प्रत्येक घरमा नै यसरी रोपाइँ हुन्थ्यो भने अहिले गाउँमा एउटा जग्गा हुन्छ है।
एउटा जग्गा मात्रै हुन्छ। पहिला त अब घरै पछि हुन्थ्यो यस्तो रमाइलो त कति हो कति हुँदै जान्थ्यो होइन।
हजुर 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 हजुर
15 पाती 16 मन मुरी मुरी पाती धान रोपिन्थ्यो।
हजुर हजुर
अहिले त अब छैन, अलिकति रोपिन्छ।
अलिकति
अब मजै नभई सकिन्छ नि, पहिलाको जस्तो हुँदैन भाइ अहिले।
हजुर, तपाईँले अहिलेको जुन चाहिँ युवाहरू है, तपाईँको छोराछोरीलाई हेर्दाखेरि है कस्तो लाग्छ, उनीहरूले के गरेर खान्छ होला जस्तो लाग्छ तपाईँलाई?
लाग्छ नि भाइ, अब अबको नानीहरूले के गरी खान्छ होला। उहिले त हामीले यस्तो खेतीपाती गर्थ्यौँ, मकै लाउँथ्यौँ, धान लाउँथ्यौँ, कोदो लाउँथ्यौँ होइन, त्यसरी खाइराखेको।
हजुर हजुर।
अहिले त्यो छैन। अनि अहिले चिया बगानमा बेसी मान्छेले ध्यान लाउन थाल्यो, खेतीबाली गर्न छोडे होइन। अब के गरी खान्छन् होला नानीहरूले जस्तो लाग्छ।
उहिले कस्तो यो रोपाइँ गर्दाखेरि असार 15 मा कस्तो कस्तो गीतहरू गाउँथे?
के अरे धान रोप्दा रसिया भन्थे होइन, गाउँथे अलिअलि, मलाई पनि थाहा थियो।
हजुर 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 हजुर, सुनाइदिनुहोस् न।
अब सासूहरूले गाएको, आमाहरूले गाएको मलाई थाहा छैन भाइ, बिर्सेँ अहिले चाहिँ, अब धेरै साल भयो।
होइन, यो एउटा हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो माले हो हो भन्ने गीतहरू थियो होइन। अब त्यस्तो लोकगीतहरू लोप्त हुँदै गइरहेछ होइन।
हजुर,
तपाईँलाई पक्का पनि थाहा छ भने होइन, तपाईँले गाइदिनु भयो भने चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ लोकदोहोरी गीतहरूप्रति एउटा मोह जाग्छ कि भन्ने क्या। कुनै पनि एउटा गाइदिनुहोस्, कुनै पनि तपाईँको समयमा चाहिँ कसरी चाहिँ तपाईँले गर्नुहुन्थ्यो, गीतहरू गाउनुहुन्थ्यो?
अब खोइ के गाउनु। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी। त्यहाँबाट के भन्छ फेरि बिर्स्यो।
हो हो माले हो हो
हले हो, हो हो माले हो, माले हो, हो हो माले हो।
हो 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 माले हो। दामी दामी दामी, thank you, thank you so much यो समयको लागि है। तपाईँले अहिले हामीले चाहिँ वक एन्ड टकको यो असार 15 को स्पेसल एपिसोड बनाउँदैछौँ है।
हजुर हजुर
हामीले यसरी अबको युवाहरूले, अबको समाज, अबको है व्यक्तिहरूले यस्तो भुल्दै गएको छ र आफ्नै ठाउँमा केही गर्नुपर्छ है, यसरी धानहरू उब्जनी गर्न सक्छौँ भनेर यो चाहिँ सन्देश दिन खोजिरहेको छौँ।
हजुर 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 हजुर।
यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो यस्तो गरेर लानु पाए हामी खुसी हुन्छौँ होइन। अब सबले छोड्दै छोड्दै लगे, खेती किसान गर्नु छोड्दै लगे, अब कस्तो बिरमाइलो हुन्छ। पहिलाको जस्तो भए राम्रो हुन्थ्यो भन्ने नै हुन्छ। हामी त गरिल्याएको मान्छे हो होइन, अहिलेको नानीले सब छोडिहाले, त्यही चाहिँ उयो छ।
र दर्शकवृन्द, हामी यतिखेर रोपारसँग पनि बात गरिसकेका छौँ र हामीले हलीसँग पनि हामीले धेर थोर गफ पनि गऱ्यौँ र अहिले म यतिखेर बाउसेसँग बात गर्नुको लागि आएको छु। दाजु, हेलो 24मा म तपाईँलाई स्वागत गरेँ है।
हजुर हजुर
अनि यो असार 15 को धेरै धेरै शुभकामना।
हजुर
हिलो खेल्न पाउँदा एकदमै मजा आइरहेको छ। यो अहिले के गर्नुहुँदैछ तपाईँले?
हजुर।
यो कसरी गरिन्छ यो बाउसे?
यो चाहिँ बाउसे गराइ भन्छ। यो बाउसे चाहिँ खासमा पहिला दाँते लगाएपछि अलिकति हिलो मिलाउने काम मात्रै हो यो हिलो मिलाउने काम हो।
हजुर। यो बाउसे र यो पट्टा भनेको चाहिँ के भिन्नता छ?
हजुर हजुर।
पट्टा पनि लाउँछ नि त है।
पट्टा चाहिँ अब त्यो पट्टा पनि अब त्यही हो, दाँते भन्छ नि पट्टा, दाँते प्रकारले लगाएको हो, माटोलाई मिलाउने काम बाउसे चाहिँ।
हजुर हजुर हजुर। यसलाई चाहिँ माटोलाई मिलाएको है बाउसे। अनि यो कति सालदेखि तपाईँले यस्तो है यो खेतीपातीहरू यसरी असार 15 मनाउँदा आउनुहुन्छ?
मोटामोटी असार 15 मनाएको चाहिँ मोटामोटी अहिले कति भयो होला, त्यही 5-6 साल जस्तो भयो होला भनौँ, 5-6 साल भयो।
5-6 साल भयो है। अहिले पहिलाको र अहिलेकोमा के भिन्नता तपाईँले देख्नुहुन्छ? तपाईँको अहिले त धेरै कम्ती मात्रामा यसरी है यस्तो असार 15 मनाउन थालेको छ।
हजुर। खेतीपाती पहिला, हजुर खेतीपाती पहिला जस्तो चाहिँ छैन अहिले, किन भन्दाखेरि चाहिँ चराचुरुङ्गी मजुरहरूले गर्दाखेरि चाहिँ अलिकति लगाउन सकिँदैन, र पनि अब अलिकति अर्ग्यानिक भनेको अर्ग्यानिकै हो भनेर चाहिँ अलिकति लगाइन्छ हामीले अलिअलि घरमा खानुको लागि।
हजुर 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 हजुर
पहिला पहिला त वर्षभरि यही धान खेतीले पुगिन्थ्यो, अहिले त्यस्तो पुगिँदैन।
हजुर।
र पनि यसो अब उहिलेको रीतिरिवाज हराएर जानु हुँदैन भन्ने क्रममा मात्रै हामीले यो उयो गर्छौँ, अब अलिअलि लगाइन्छौँ।
अहिले चाहिँ हजुर हजुर हजुर। अहिलेको युवाहरूले यो धान रोप्नु छोडिसके है, अहिले के भन्न चाहनुहुन्छ तपाईँले उहाँहरूलाई?
हजुर हजुर।
खेतीपाती गर्नु कति जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
खेतीपाती लगाउनु त एकदम जरुरी त हो, तर अब यो एउटा चराचुरुङ्गी मुसाहरूले चाहिँ गर्दा चाहिँ अलिकति बाध्यता पर्छ अब नलगाउनु ओर्नु, तर लगाउनु त एकदमै राम्रो हो। जुन चाहिँ हामीले केमिकल खाइरहेको छौँ त्यो चाहिँ अब यहाँनिर हुँदैन, अर्ग्यानिक खुवाइ हुन्छ गाईको मलबाट द्वारा, राम्रो कुरो हो नि यो चाहिँ।
यो धान रोपिसकेपछि यसलाई कसरी, कस्तो स्याहार सुसारहरू कसरी गर्नुपर्छ?
यसलाई अब यो समामा पानी मिलाउनु पऱ्यो, समामा त्यो ढुङ्गा पानी जहिले तहिले जमेको हुनुपर्छ। फेरि त्यो जामेन भने त्यो अर्को एउटा अर्को त्यो धान जस्तै अर्को उम्रिन्छ, त्यसले झारपात पनि उम्रिन्छ, त्यहाँबाट धान फस्टाउन सक्दैन राम्रोसँग। अन्त त्यही कारण धान गाँजेर आउनु सक्दैन, एकदम खेतमा चाहिँ हेरिबस्नुपर्छ।
अहिले त बस्तीमा प्रायः जसो धान नरोपेर यो टी गार्डन लगाइरहेको छ है।
हजुर हजुर
अन्त प्रायः जसो एकदमै त्यो ल्यान्ड नै घटिसक्यो है।
हजुर हजुर
अनि सायदै यही अब किरा फटेङ्ग्राले खान्छ भन्ने नै प्रब्लम समस्या होला है।
हजुर हजुर। यो मजुर बाँदरदेखि अब उयो गरेर चाहिँ मान्छेले हार खाइसकेको छ क्या।
हजुर हजुर।
खेतीपातीमा चाहिँ हार खाएको कारण चाहिँ खासै त्यही हो, नत्र पनि खेतीपाती एकदमै इम्पोर्टेन्ट हो नि। यही मजा आइरहेछ, मजा मात्रै होइन, यो अब अर्ग्यानिक खुवाइ हुन्छ यो चाहिँ शरीरको लागि एकदम राम्रो।
मजा आइरहेको छ, कति मजा आइरहेको छ आज असार 15मा तपाईँ? हजुर, अर्ग्यानिक खुवाइ शरीरको लागि, स्वास्थ्यको लागि राम्रो भयो।
खेतीपाती मकै, धान, कोदो, मकै लगाउनु एकदमै राम्रो कुरो हो नि त। अन्त मान्छेलाई स्वास्थ्य पनि रहन्छ, परिश्रम गरेपछि मान्छेलाई स्वास्थ्य पनि रहन्छ।
उहिलेको मान्छेहरू, उहिलेको व्यक्तिहरू त्यही कारणले तन्दुरुस्त भएको पक्कै पनि हो है।
त्यही कारण तन्दुरुस्त। मोटामोटी 90-95 वर्ष पुगेको, 100 वर्ष पुगेको कारण त्यही नै हो।
अहिले बुढो बुढो हुन्छ है।
अहिले 60-65मै जाइहाल्छ, बुढो हुन्छ हो।
धेरै धेरै धन्यवाद दाजु, तपाईँले जुन समय दिनुभयो है।
हजुर हजुर
यसरी फेरि पनि बात गर्न पाऊँ यो असार 15को धेरै धेरै शुभकामना।
हजुर हजुर हुन्छ।
र मसँग यतिखेर अर्को एकदमै सुक्खा रोपार हुनुहुन्छ करिश्मा छेत्री, म उहाँसँग कुराकानी गर्न चाहन्छु। पहिला कसरी यसरी नै रोपाइ हुन्थ्यो, असार 15 यसरी नै मनाउँथ्यो यो जग्गामा, या अर्कै प्रकारले या कुनै जग्गामा मनाउँथे?
पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी यो असार 15लाई चाहिँ एउटा पर्वको रूपमा मात्रै मनाउँदै आउँदैछौँ। पहिला चाहिँ अब के हुन्थ्यो भन्दाखेरि जसकोमा अब असार 15को दिन मेलो पर्छ त्यही नै हामी सेलिब्रेट गर्थ्यौँ होइन, जस्तो कि अब कसैको पनि घरमा हुन्थ्यो। र अहिले चाहिँ अब सबैजनाले धानहरू रोप्नु छोड्दै गएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई त हामीले बचाएर राख्नुपर्छ नि त भन्ने, अब भोलिको दिनमा नानीहरूलाई, आउँदो भाइ बहिनीहरूलाई चाहिँ अब हामीले सिकाउनुपर्छ होइन, अब असार 15 के हो भन्ने चाहिँ अब जनाउनुपर्छ उनीहरूलाई भन्ने हिसाबले चाहिँ अब चाहिँ अहिले चाहिँ एउटा ओकेजनली चाहिँ हुँदैछ, गरिँदैछ।
यो चाहिँ ओकेजनली मात्रै हुँदैछ, असार 15मा मात्रै गरिँदैछ, अरू बेला चाहिँ गरेको छैन।
अब अहिले त भएकै छैन। अब एक दिन दुई दिन धान रोप्दाखेरि गाउँभरिको रोपाइ नै सकिन्छ। पहिला त अब यता असार पहिलादेखि लिएर साउन 15-22हरूसम्म पहिला रोप्थ्यो होइन, र अहिले त असार 15, 16, 17 गतेसम्ममा त अब गाउँभरिको रोपाइ नै सकिँदैछ। हजुर
हिलोमा हिँड्नु त्यसै पनि एकदमै मजा आउँदो रहेछ है।
हजुर
धेरै वर्ष पछाडि यसरी हिलोमा हिँड्दैछौँ, तपाईँहरू सायद हिँडिरहनुहुन्छ होइन।
हजुर।
यो हिलोले कति खान्छ?
यो यस्तो हुन्छ, अब हाम्रो खेतको हिलो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सफा हुन्छ। यहाँनिर गाईलेदेखि बाहेक अरू कसैको पनि अब गोबरहरू हामी पाउँदैनौँ होइन, अनि त्यसले गर्दाखेरि यहाँको हिलोले चाहिँ खाँदैन। हामीलाई चाहिँ हिलोले खाने भनेको चाहिँ बाटोतिर हो होइन, यताउताकोले हिलोले खाने हो, तर खेतको हिलोले चाहिँ कहिले पनि खाँदैन हामीलाई चाहिँ।
अहिले तपाईँहरू जस्तो युवाहरू चाहिँ कति चाहिँ खेतीपाती या यस्तोमा इन्ट्रेस्ट गर्छ? अहिले पनि धेरै गाउँमा धेरै होला नि त है, उहाँहरूले कतिको इन्ट्रेस्ट गर्छ अहिले, कस्तो छ अहिले?
हुन्छ। अब अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ सबैजना चाहिँ अब पैसापट्टि ध्यान गयो नि त होइन, त्यसले गर्दाखेरि चाहिँ ए त्यता पैसा हुने रहेछ भनेर चाहिँ यो फिल्ड अब हुन्छ नि खेतीपातीलाई चाहिँ अलिकति सबैजनाले ध्यान नदिएको जस्तो चाहिँ देखिन्छ होइन। कतिजनाले चाहिँ अब यो पनि भइरहेछ कि होइन, अब खेतीपाती गरेर पहिलाको मान्छेहरूले चाहिँ होइन अब यत्रो गरेर ल्यायो, उनीहरूले यत्रो मतलब गरेर आउँदैछ, यसलाई बचाएर राख्नुपर्छ। खेतीपाती भनेको त हामीले आफ्नो हातले उगाएको हो नि त, अर्ग्यानिक हो होइन। अन्त अब अर्ग्यानिक चिज चाहिँ हामीले अब रोप्नु होइन, उब्जाउनु छोड्नु हुँदैन भन्ने हिसाबले चाहिँ कतिजनाले चाहिँ गरेर ल्याइरहनु भएको छ।
Thank you so much यो समयको लागि। आउँदो दिनमा अझ यसो योभन्दा भव्यसँगको यो रोपाइँहरूमा असार 15मा भेट्न पाऊँ है।
हुन्छ हुन्छ।
अनि यति भन्दै अब आउँदो दिनहरूको लागि चाहिँ तपाईँहरूको गाउँमा अरू जग्गा पनि छ कि यो मात्रै जग्गा हो जहाँ चाहिँ यो मुनबिन होमस्टेले मात्र यो अर्गनाइज गरेको, या अरू जग्गा पनि कुनै छ?
हजुर, अरू जग्गाहरूमा पनि रोप्छन् उनीहरूले पनि आफ्नो होइन, जस्तो हामी पनि रोप्छौँ एउटा दुइटा गराहरू होइन, अरूहरूको छ खेतहरू होइन, अब सबैजनाले माझ्दै ल्याउँदैछ होइन। अब छन् चाहिँ छ कम्ती कम्तीमा चाहिँ प्रायः घरहरूमा भन्दा पनि अब 5-6 घरहरूमा चाहिँ पाउँछौँ हामी यसरी रोपेको तुम्लाबुङमा हेऱ्यो भने चाहिँ।
ताप्रा हैदर अलीजी हुनुहुन्छ मसँग यो वक एन्ड टकको यो कुराकानी गर्ने क्रममा र बजारबाट गाउँमा यतिखेर आउनु भएको छ होइन। बजार अनि गाउँमा के तपाईँले भिन्नता पाउनुहुन्छ?
ल नमस्कार प्रथम त हेलो वेब 24लाई है। र विशेष जस्तै सञ्जय भाइले भन्नुभएको जस्तै है, हामी बजारबाट गाउँ आयौँ। एउटा गाउँको जुन चाहिँ वातावरण छ नि त्यो बजारदेखि एकदमै भिन्न छ है। यहाँ गाउँमा हामीले के पाउँछौँ भन्दाखेरि छरछिमेकी, मानवताको नाता, वास्तविकता, प्रकृति भन्ने कुरो। वेरेज बजारमा चाहिँ हामी के हुन्छ भन्दाखेरि तपाईँको विशेष त्यति मात्रै हो कि बजारमा चाहिँ हामी अब आफ्नै धुन है, भोलिको लागि के गर्नुपर्ने त्यसको सोच होइन, तपाईँको पल्लो घरको छिमेकीको जुन चाहिँ एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डसँग म कसरी कम्पेयर गरौँ, यो कुरोमा मात्रै बिजी हुन्छौँ प्रायः।
कामकै व्यस्त।
त्यसले गर्दाखेरि हामी यो प्रकृति र हामी जुन चाहिँ जग्गादेखिको अरिजिन भएर आएको छौँ, त्योदेखिको हामी पछौटे हुँदै गएको चाहिँ महसुस हुन्छ विशेष गरेर चाहिँ।
र आज मैले यो असार 15 को अवसरमा यहाँ जुन मुनबिन होमस्टेले जुन एउटा है आयोजन गरेको छ, यहाँनिर सबैभन्दा बेसी रमाउने, इन्जोय गर्ने मैले तापराजज्यू तपाईँलाई देखेँ होइन।
जी। हजुर।
अनि जति पनि आज इन्जोय गरिरहनु भएको थियो नि, तपाईँलाई कस्तो महसुस भइरहेछ कि आजको यो असार 15मा चाहिँ जुन प्रकारले तपाईँले यहाँ रमाइलो गर्नुभयो नि, तपाईँलाई कस्तो अनुभव भइरहेछ, त्यो अनुभव पनि बताइदिनुहोस् न।
जी। भन्छ नि, मान्छे जन्मेको यो माटोदेखिको हो है, बिलाउँछौँ माटोमै। र प्रत्येक माटोबाट उम्रेकै कुरा नै हामी मानव जातिको निम्ति एउटा सभ्यता सम्मान भनेर सम्झेर हामीले विगतमा पढेर बुझेर लिएर आएको छौँ है। र तपाईँको के थियो भन्दाखेरि आज यसरी यहाँ आएर गर्नु, यसरी आउनु, रमाउनु भनेको मतलब चाहिँ यो हाम्रो लागि बजारमा बसेपछि हामीलाई अबको दिनमा चाहिँ फेस्टिभल हुँदै गयो है। र मैले अघि मात्रै एउटा भन्दै थिएँ कि मेरो नानीहरूलाई मैले सोधेको थिएँ, नानी चामल जुन चाहिँ खाँदैछौ भात, त्यो चाहिँ कसरी हुन्छ भनेर सोचेको छौ तिमीहरूले भन्दाखेरि चाहिँ बाबा फ्याक्ट्रीमा बनिन्छ भन्ने कुरा गरे क्या उसले। अन्त मैले एउटा सोचेँ र हामीलाई सानो हुँदाखेरि मेरो आमा लेप्चा एकदमै बस्तीबाट बिलोङ गर्नुहुन्थ्यो है। उहाँले तपाईँको के गर्नुहुन्थ्यो भन्दाखेरि हामीलाई यसरी बडीहरूको घरतिर, चिनाजाना अङ्कलहरूको घरतिर पठाउनुहुन्थ्यो क्या उहाँले, जा गएर त्यो धान कसरी रोप्छ, कसरी त्यो खेतको आली लगाउँछ, त्यो कुरोहरू सिकेर हेरेर आइज भन्नुहुन्थ्यो। हामी सानोदेखि रमाउँदै जान्थ्यौँ बस्तीमा गएर, एकदमै यसरी हिलो खेल्थ्यौँ, के के खेल्थ्यौँ। र त्यही कुरो नै मैले आज सोचेँ होइन, यो कुरोहरूलाई हामीले जानिराख्नुपर्छ र हाम्रो आउने जेनेरेसनले यो कुरो सिकाउनुपर्छ, भन्नुपर्छ, नभए उनीहरूले त अर्कै कुरो सोचेर जाने रहेछ यो कुराहरू भन्ने कुरो चाहिँ मलाई भएर चाहिँ यसो आयौँ है। आएपछि जुन चाहिँ यो एउटा भने नि मैले तपाईँको अघि एउटा सामाजिक एउटा चेन सरोकारको जुन चाहिँ माहौलहरू भयो, एकअर्कामा तपाईँ हामी हैसे हा हल्लो है, कसैले यो के अरे खेतको आली लगाइरहेको है, तपाईँ कसैले गोरुहरू जोतिरहेको, कसैले दाइँ गरेर सम्मान गरिरहेको, अर्कोले फेरि धान रोपिरहेको, मजाको एउटा सङ्गीत बजिरहेको छ, रोप्नेहरूले मजाले नाच्दै नाच गरिरहेको छ है। र त्यसले हजुर भिन्दै एउटा माहौलले गर्दाखेरि चाहिँ यसरी आयौँ।
भिन्दै माहौल
आएपछि हामीले यो कुरो देख्यौँ, त्यसले गर्दाखेरि चाहिँ एउटा मनमा रमाइलो आएर चाहिँ एउटा रमाउने माहौलै बनेर आयो।
दामी है। यतिखेर हिँड्नु पनि यो च्यालेन्जिङ रहेछ, यो सुक्खा माटोमा हिँड्नु र यो गिलो माटोमा हिँड्नु अलिकति च्यालेन्जिङै रहेछ।
हजुर, एकदम, हजुर। हजुर।
र मलाई पनि एकदमै मन परिरहेको छ अहिले यो वक एन्ड टकको एउटा सो है, साथसाथै हिँड्नुपर्ने एउटा उयो पनि छ, हिँड्नु कति चाहिँ स्वास्थ्यको लागि राम्रो हो भन्ने कुरो पनि हो है, हामी दर्शाउन चाहन्छौँ।
ज्यू। हजुर, एकदम।
र हिलोमा स्पेसली हिँड्नु च्यालेन्जिङ पनि रहेछ। र सँगसँगै यो एउटा अहिलेको जेनेरेसनलाई यो जुन चाहिँ धान रोपाइ छ यस्तो कुरोहरूदेखि धेरै टाढोमा छ है, अहिलेको युथ अहिलेको सोसाइटी अब धेरै टाढो हुँदै जाँदैछ, के भन्न चाहनुहुन्छ?
ज्यू। र विशेष म अहिलेको वर्तमान जेनेरेसन खालि त्यो मोबाइलमा भुलिएर मोबाइलमा जुन चाहिँ तपाईँलाई टिपिकल देखाएको कुरो मात्रै तपाईँहरूले ध्यानमा राख्नुहुन्छ होला है, तर वास्तविकतामा हाम्रो अरिजिन भन्ने कुरो यही माटो हो, यही डाँडाकाँडा हो, यही हरियाली हो। त्यसले गर्दाखेरि हामी जहिले पनि पढिसकेपछि एउटा बिजनेसमा ध्यान नदिएर खालि एउटा नोकरी भन्ने कुरो याद गर्छौँ है। र हामी भन्न चाहन्छौँ कि आज यो भिर पखरा जुन चाहिँ पहाडा डाँडाकाँडा हरियालीहरू छ, यसलाई हामी बन्जर नराखौँ, किनभने हाम्रो आफ्नो प्रकृतिसँग आफै रमाउँ। तपाईँको सायदै टाउनमा बस्ने मान्छेहरू 2 दिन 3 दिन आउँछ यहाँ आएर इन्जोय गर्नु, खर्च गरेर आउँछ उनीहरू, तर हाम्रोमा यो प्रकृतिको संसाधन हाम्रो आफ्नैमा छ है। त्यसले गर्दा हामीले भन्नु चाहेको हो कि अब आफ्नो जग्गामा भएको कुरोहरूलाई चलाउनुहोस्। जबसम्म तपाईँ छ, जबसम्म कुनै एउटा तपाईँले पढेको गरेको वास्तविकता कुराको हिसाबमा जुन चाहिँ प्रकार तपाईँहरूले पाउनुहुन्न है, नपाइसकेपछि तपाईँहरूले यो कुरोभन्दा अगाडि आफ्नो जग्गाहरूलाई तपाईँहरूले युज गर्नुहोस्, चलाउनुहोस्। आफ्नो जग्गालाई बाहिरको मान्छेलाई नबेच्नुहोस्, आफ्नो जग्गालाई आफै चलाउनुहोस्, आफै गर्नुहोस्। होला सायदै आजको दिनमा तपाईँले सुरु गर्नु हुँदाखेरि एकैचोटि 10,000 15,000 लाख लाख नकमाउनु होला, तर तपाईँले जुन चाहिँ अनुभव बटुल्नुहुन्छ सायद त्यो अनुभवले गर्दाखेरि आगामी दिनको जुन चाहिँ हाम्रो पिँढीहरूलाई धेरै नै ज्ञान बस्छ होला है, धेरै कुरोहरू हुन्छ होला। र आज संसार जति पनि प्रगति गरेको संसार छ, तपाईँले टेक्निकल आफ्नो जग्गामा छ है, तपाईँको आधुनिकता आफ्नो जग्गामा छ, तर वास्तविकता जुन चाहिँ कुरो छ, हामी जहाँदेखिको जन्मेको छौँ, जहाँदेखि हामीले सभ्यताको पाइलालाई चालेको छौँ, त्यो कुरोहरू हामीले बचाएर राख्नु सक्नुपर्छ, जो चाहिँ हाम्रो जरा हो है। त्यसले गर्दाखेरि जति पनि युवा पिँढीहरू हुनुहुन्छ, तपाईँहरूलाई एउटै कुरो अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकदमै सुसार नहुनुहोस्, तपाईँहरू यो प्रकृतिसँग पनि रमाउनुहोस्, जुन चाहिँ प्रकृतिले तपाईँलाई आजको दिनमा अक्सिजन प्रोभाइड गरिरहेको छ है। र तपाईँले आएर घुलमिल गर्नुहोस्, बुझ्नुहोस् प्रकृति र प्रकृतिसँग तपाईँ राख्नुहोस्, जसले गर्दाखेरि चाहिँ आगामीको हाम्रो अझै पनि चारवटा पाँचवटा पिँढीहरूले जुन चाहिँ यो वातावरण छ यथावत पाओस् भन्ने म उहाँहरूलाई सन्देश दिन चाहन्छु।
Thank you so much.
हुन्छ ल, thank you, thank you so much, thank you so much है।
Ali दाजु एकजना अनुभवी व्यक्ति, हरेक समस्याहरूलाई नजिकबाट देखेको बुझेको व्यक्ति, जसले चाहिँ समाजमा केही गर्नुपर्छ भन्ने सोच राख्ने व्यक्ति है, जहिले पनि पोजिटिभ सुझाव दिने व्यक्ति है, हताशमा परेकोहरूलाई हताश नहुनु हुँदैन है, जिन्दगी यस्तै हो भनेर सम्हालिदिने व्यक्तिको आज समाजमा धेरै खाँचो छ, जो ताप्रा हैदर अलीज्यूले गर्नुहुन्छ। हाम्रो समाजमा एकजना राम्रो वक्ता पनि हुनुहुन्छ अनि राम्रो लेख्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँबाट हामी इन्सपायर हुन्छौँ कि आउँदो दिनमा अझ उहाँले समाजको लागि गर्दै जानु भइरहेको छ, अझ राम्रोसँगले गर्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो हेलो वेब 24 अनलाइन च्यानलको यो वक इन टक सोमा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much Sanjay भाइ।
हामीसँग यतिखेर दुमसिङ लेप्चा बाजे हुनुहुन्छ। बाजे, आरामै हुनुहुन्छ?
आरामै छु अहिले।
पहिला कसरी मनाउनुहुन्थ्यो? पहिला तपाईँले धान रोप्नु भएको कहिले?
रोपेको हो, रोपेको, यही रोपेको, माथि पनि रोपेको हो, माथि मानेटार जग्गा पनि रोपेको हो।
कति वर्षको हुनुभयो अहिले?
अहिले म 85मा।
85 वर्ष।
85।
85 वर्ष तपाईँले बाँचिसक्नु भएको छ है। तपाईँले कहिलेदेखि चाहिँ धान रोप्नु छोड्नुभयो?
मैले धान रोप्नु छोडेको त यही पानीदेखि मात्रै हो, नभए त म ढुक्कै रोप्थेँ। चिप्लेर लडेर चाहिँ यो खुस्किएको छ त, त्यसले गर्दाखेरि म सक्दिनँ। यो पाटा दुख्छ, यो पाटा दुख्छ, उता त सुत्दाखेरि यो डडालुको हड्डी दुख्छ पुरै।
पहिला कतिको रमाउनुहुन्थ्यो यो यसरी धानहरू रोप्दाखेरि असार 15मा? रमाइलो गर्नुहुन्थ्यो?
राम्रो त पुरा गर्थ्यो नि, पुरै गर्थ्यो। यहाँ आएपछि झन् साह्रो पुरा राम्रो गर्थ्यो नि। यहाँ अहिले पो अलिकति कम्ती छ, अहिले भर्खर त यो फेरि चल्ती हुँदैछ।
बिचमा छोडेको थियो?
बिचमा छोडेको थियो नि त, अहिले फेरि चल्ती हुँदैछ।
हजुर। अहिलेको युवाहरू कति, घरको मान्छेहरू अहिले कति खेतीपातीहरू गर्न
धेरै कम्ती हुँदै गयो नि, अब धेरै कम्ती हुँदै गयो। सबै अब मजुरले खाने, बाँदरले खाने, के गर्नु अन्त, नसक्ने भयो। अन्त ऊ सबै खेतहरू जम्मै पत्ती लगाएको यो जम्मै, यो पनि त अलिकति रोपेको छ नि, यति मात्रै। अब सबैले धानको भात खाँदाखेरि त खाउँ नै हामी पनि भनेर अलिकति राखेको मात्रै हो, नभए त सबै नै पत्ती लाउने थियो।
अहिले यो खेती लाउनको लागि सरकारले कति सहयोग गर्छ?
खोइ अहिले त सरकारले सहायता गरेको छैन, छन त भन्यो भने त लाग्छ पनि, गर्छ पनि होला, तर गरेको छैन। के गर्नु अब, यहीँबाट अलिअलि उब्जनी हुन्छ।
अहिले प्रायः यो निमबस्तीमा के चाहिँ बेसी मात्रामा लगाइँदैछ?
बेसी त म त पत्ती नै देख्यो।
टी गार्डन लाउँदैछ।
पत्ती नै। अब खोइ त सबैले छोड्दै गइसक्यो।
अब यो जति पनि अहिलेको युवाहरू छ है, उहाँहरूले काम गर्नु हुँदैछ है, तर पनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी चाहिँ वास्तवमा चाहिँ आजसम्म तपाईँहरू यति बेला है 85 इयर्स ओल्ड, तपाईँहरू 85 वर्ष पुग्दाखेरि पनि तन्दुरुस्त हुनुहुन्छ होइन?
हजुर। हजुर।
अन्त अहिले पनि तपाईँहरू हिँड्न सक्नुहुन्छ, तपाईँ यहाँ आउन सक्नुहुन्छ, बात गर्न सकिरहनु भएको छ होइन?
हजुर।
त्यस्तो दुख बिमारहरू छैन होला?
दुख बिमार त मेरो यही मात्रै छ पिर।
हजुर हजुर।
अरू ठाउँ त मेरो बिमार केही पनि छैन।
अन्त यो आजसम्म पनि तन्दुरुस्त हुनुको कारण चाहिँ के के होला र अहिलेको युवाहरूलाई के भन्न चाहनुहुन्छ? अहिले त सानो उमेरमा नै धेरै ठुल्ठुलो बिमारीहरू लागिरहेछ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खोइ मलाई सम्म त आजैसम्म त केही पनि भएको छैन। भगवान् एउटा छ, भगवान् सम्झिन्छु, अरू कुरो मलाई केही पनि बिमार छैन। यही मेरो यति छ बिमार चाहिँ। ऊ छोराहरू उति छ, ऊ त्यही हो छोरा कान्छा, ऊ त्यो पोजालाई पक्रेर उँधो फर्किरहेको छ नि, ऊ हो त्यो।
तपाईँको छोराहरू भनेपछि खेतमा छ, काम गरिरहेछ?
दुई भाइ छ। एक भाइ छ।
हजुर।
एक भाइ छ।
हामीले हेलो वेब 24 अनलाइन च्यानलबाट यसरी बातहरू गर्ने, गाउँमा गएर के कस्तो समस्याहरू छ या कस्तो कस्तो गाउँमा अवस्थाहरू छ होइन, कतिको यसरी खेतीपातीप्रति अहिलेको युवाहरू छ है, लागि पर्दैछ या परेको छैन भनेर चाहिँ हामीले यो स्पेसल यो असार 15 को एपिसोड त्यसरी हामीले बातचित गऱ्यौँ तपाईँसँग, तपाईँले समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरू जति पनि हामीलाई हेर्नुहुँदैछ यतिखेर, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको एक्सपिरियन्सबाट?
हजुर।
जीवन के गर्नुपर्ने, कसरी चलाउनु पर्ने, घर गृहस्थी कसरी चलाउनु पर्ने, कसरी जीवन बाँच्नुपर्ने, कसरी कमाउनु पर्ने भने के भन्न चाहनुहुन्छ?
अब त्यसमा त म बेसी भन्न सक्दिनँ नै, मेरो वचनै यति नै आउँछ, के गर्नु। अब मेरो हृदयमा आएको यति नै मात्रै आउँछ, बेसी आउँदैन पनि।
हामी चाहन्छौँ हेलो वेब 24 अनलाइन च्यानल, हाम्रो परिवार चाहन्छौँ तपाईँको आउँदो दिनहरू अझ राम्रो होस्, यो जाति भइहालोस् है, अनि तपाईँले अझ पनि सोच्नु भएको कुराहरू पुरा होस्, स्वस्थ रहोस् है भन्ने चाहन्छु। यसको लागि है तपाईँलाई धेरै धेरै धन्यवाद, यो समय दिनुभयो।
हजुर।
बाजे, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
र दर्शकवृन्द, यसरी हामीले आज असार 15 को धेरथोर व्यक्तिहरूसँग है, रोपारसँग अनि बाउसेसँग अनि अन्य हाम्रो गेस्टहरूसँग पनि धेरै कुराहरू तपाईँहरूलाई राख्यौँ असार 15 को यो स्पेसल एपिसोडमा वक एन्ड टकको। र अन्तमा उहाँसँग हामीले बाजेसँग उहाँको हामीले जति सक्दो ठुलो ठुलो सेलिब्रिटिजहरूलाई भन्दा पनि हाम्रो गाउँको गाउँले स्तरका व्यक्तिहरूलाई यसरी अगाडि उहाँहरूको अनुभवहरू यसरी सुन्न पाउँदाखेरि हामीलाई राम्रो लाग्छ। तसर्थ हामीले यो छोटो कुराकानीहरू यहीँ हामी अन्त गर्न चाहन्छौँ। यो समयसम्म तपाईँहरूले हेर्नुभयो अनि आज असार 15 को अवसरमा तपाईँले जुन यो एपिसोड हामीले राख्ने प्रयास गऱ्यौँ, सायद यसमा तपाईँहरूलाई राम्रो लाग्छ या लाग्दैन, तपाईँहरूले आफ्नो खुल्ला हृदयले कमेन्ट्स पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् भन्दै यो एपिसोडको आज अन्त हुन्छ। र एपिसोड 5, फिफ्थ एपिसोड लिएर हामी फेरि अर्को गाउँमा, अर्को ठाउँमा अन्य घटनाहरूलाई, अन्य कुराकानीहरूलाई लिएर आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् हेलो वेब 24 अनलाइन च्यानल। र अर्को एपिसोड वक एन्ड टकमा फेरि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Thank you so much.